डुवर्स नेपाली साहित्य सभाको पुरस्कार अलङ्करण साथै पत्रिका विमोचन कार्यक्रम सम्पन्न। डुवर्स नेपाली साहित्य सभाद्वारा आयोजित पुरस्कार अलङ्करण एवं पत्रिका लोकार्पण कार्यक्रम वीरपाडा स्थित नेपाली उच्चतर माध्यमिक विद्यालयको भवनमा सम्पन्न भयो। डु. ने. सा.का संरक्षक सीतम मोक्तानको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा प्रमुख अतिथित्व साहित्यकार साङमु लेप्चाले गरेकी थिइन् भने विशिष्ट अतिथिको रूपमा असम गोर्खा सम्मेलनका अध्यक्ष कृष्ण भुजेल, शिक्षक प्रभारी अनुकुमार शर्मा, साहित्यकार कवि अबिर खालिङ, डुवर्स नेपाली साहित्य विकास समितिका महासचिव रबिन खवास, शिक्षक दुर्गा गुरुङ, सिक्किमबाट आएका कथाकार टिपी सिंह पौडेल विश्वा, कथाकार अशोक रोका, कथाकार मदन खड्का, असम गोर्खा सम्मेलनका मूल सचिव सञ्जीव दाहाल, असम नेपाली साहित्य सभाबाट साहित्यकार तिलक ओली, युवा समालोचक देवराज शर्मा, मादरीहाट पञ्चायत समितिका सभापति आशा एस बमजन, विनोद मोक्तान, समाजसेवी जुगेश राई, युवा व्यवसायी विकास छेत्री तथा सृजनशील समूह नेपाली साहित्य प्रतिष्ठान, सृजन समूह सामसिङ, हाम्रो समाज साहित्य परिक्रमा परिवार बाग्राकोट, धुम्सीपाडा नवजागृत सङ्घ आदि सङ्घ संस्थाहरूका पदाधिकारी तथा सिलगढी, दार्जिलिङ, सिक्किम तथा डुवर्सका साहित्य अनुरागी, भाषाप्रेमी, जातिप्रेमीहरूको बाक्लो उपस्थिति रहेका थिए। आजको यस कार्यक्रममा किरण उपाध्यायद्वारा सम्पादित कथा प्रधान पत्रिका यात्राको विमोचन गरे भने पत्रिकामाथि साहित्यकार अबिर खालिङले मन्तव्य राखे। डुवर्सेली नेपाली साहित्यमा सम्भवत यात्रा पत्रिका नै प्रथम कथा प्रधान पत्रिका रहेको मन्तव्यको क्रममा साहित्यकार अबिर खालिङले भने। यसै कार्यक्रममा नै पुरस्कार अलङ्करण पनि गरे। यस क्रममा कृष्ण भक्त खड्का स्मृति पुरस्कार साहित्यकार तथा बालकवि बेगबसन्त थापालाई प्रदान गरे भने इन्द्रबहादुर गुरुङ स्मृति युवा पुरस्कार प्रशान्ति राईलाई प्रदान गरे। दिलीप शर्माद्वारा सञ्चालित यस कार्यक्रममा सबिन थापा, रूपेश विश्वा, सुदर्शन तामाङ, गणेश गजमेर आदिले कविता वाचन पनि गरेका थिए।